नमस्कार, म राजेन्द्र सिंह साउद। आज म आफ्नै जीवन घटनामा आधारित प्रेमरूपी शब्दहरू ल्याएर उपस्थित भएको छु। यी प्रेमरूपी शब्दहरू अन्तिमसम्म सुनेर साथ दिनुहोला। कृपया राजेन्द्र सिंह साउद युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। अब म लाग्छु आफ्नै जीवन घटनामा आधारित प्रेमरूपी शब्दहरूतर्फ। कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। प्यारी मान्छे, जब तिमीले बिहे गरेको खबर सुने म झाँगाबाट खसे जस्तो भएको थिए। मनमा गाँठो परेर आएको थियो। तिमीलाई सम्झेर धेरै रोए। त्यो दिनदेखि म अन्धकारमा अलमलिएको पालुवा चरा जस्तै भएको छु। जिन्दगीमा ग्रहण लागे जस्तो महसुस भएको छ। तिम्रो याद तिम्रो मायाले भत भत पोलिरहेको छ। म तिमीलाई फोनबाट पनि सारा कुराहरू व्यक्त गर्न सक्ने थिए, तर तिमीले पहिले प्रयोग गर्ने फोन नम्बर आजकल प्रयोग गर्न छाडेको रहेछौ। अहिले कुन नम्बर प्रयोग गर्छौ त्यो पनि मलाई थाहा भएन। त्यसैले यो कुरा भन्दैछु। मनभरिको पीडा त यो सानो भनाइ मार्फत कहाँ पोख्न सकिन्छ र, तर पनि केही कुरा यो भनाइमा राख्ने प्रयास गर्दैछु। आशा छ तिमीले एक पटक यो भनाइमा ती तिम्रा नजरहरू लगाइदिने र सुन्ने प्रयास गर्नेछौ। साँच्चीकै प्यारी मान्छे, यो दुई शब्दले बनेको माया कति विचित्रको छ है। कहिले हँसाउँछ, कहिले रुवाउँछ, कहिले साथ दिन्छ, कहिले घात गर्छ, कहिले हौसला दिन्छ, कहिले निराश बनाउँछ, कहिले आफ्नो बनाउँछ, कहिले पराई बनाउँछ, कहिले सम्हाल्नै नसक्ने खुसी दिन्छ त कहिले सम्हाल्नै नसक्ने पीडा दिन्छ। साँच्चीकै प्यारी मान्छे, यो माया भन्ने शब्द कति निष्ठुरी र कति विचित्रको छ है। पहिलो भेटमा नै म तिमीलाई मन पराउन थाले, पहिलो भेटमा नै म तिमीलाई मन पराउन थाले, पल पल म तिम्रो मायामा हराउन थाले, पल पल म तिम्रो मायामा हराउन थाले। विपनीमा त तिमीलाई माया गर्छु भन्न सकिन, विपनीमा त तिमीलाई माया गर्छु भन्न सकिन, सपनीमा म तिमीलाई माया गर्छु भनी कराउन थाले, सपनीमा म तिमीलाई माया गर्छु भनी कराउन थाले।
छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो।
प्यारी मान्छे, जब हाम्रो चिनजान भयो र केही दिनसम्म सँगै हाँसियो बोलियो, ती दिनहरूमा तिमीलाई पनि यस्तै भएको थियो। तिमी मलाई यस्तै भन्ने गर्थ्यौ जुन मुक्तकले बोलिरहेको छ। प्यारी मान्छे, त्यो केही दिनको हँसाई बोलाइ र एक अर्काको साथ आदि इत्यादि। अन्ततः हामी दुवै एउटै प्रेमरूपी बन्धनमा बाँधिन पुग्यौं। प्यारी मान्छे, हामी प्रेमको बन्धनमा बाँधिएपछि कति खुसी भएका थियौं। हरेक पल ती दिन कति रमाइला भएका थिए। पटक पटक ती बितेका पलहरू सम्झने प्रयास गर त। प्यारी मान्छे, तिमीले मलाई कति धेरै माया गर्थ्यौ र म पनि तिमीलाई कति धेरै माया गर्थे। हामी एक अर्काको लागि जे पनि गर्न तयार हुन्थ्यौं, जे पनि त्याग्न सक्थ्यौं। तिमी बिना सक्दिन म बाँच्न एकै दिन, तिमी बिना सक्दिन म बाँच्न एकै दिन, तिमी बिना सक्दिन म हाँस्न एकै दिन। हरेक पल हरेक क्षण तिम्रो यादले सताउँछ, हरेक पल हरेक क्षण तिम्रो यादले सताउँछ। तिमी बिना सक्दिन म सास्न एकै दिन, तिमी बिना सक्दिन म सास्न एकै दिन।
कुन माया हो ठुलो यहाँ तारा हो कि जुनको, कुन माया हो ठुलो यहाँ, धनको हो कि मनको।
साँच्चीकै प्यारी मान्छे, हामी दुवै एक अर्का बिना बाँच्न सक्दैन थियौं। हरेक पल हरेक क्षण एक अर्काको यादमा हराउने गर्थ्यौं। एक दिन फोनमा बात हुन नपाउँदा, एक दिन एसएमएसमा कुरा गर्न नपाउँदा दुवै कति तडपने गर्दथ्यौं। न त तिमी नै म बिना बाँच्न सक्थ्यौ, न त म नै तिमी बिना बाँच्न सक्थे। हाम्रो माया त पूर्णिमामा लागेको जुन भन्दा सुन्दर थियो, फक्रेको गुलाब जस्तै थियो, न त छल थियो न त कपट नै थियो। प्यारी मान्छे, हाम्रो भेटको सुन्दर यात्रा साथमा तिमीसँग, हाम्रो भेटको सुन्दर यात्रा साथमा तिमीसँग, 16 वर्षे जवानीको मातमा तिमीसँग, कोइलीको जस्तो तिम्रो बोली मनै लोभ्याउने, कोइलीको जस्तो तिम्रो बोली मनै लोभ्याउने, त्यसैले त भुल्ने गर्थे म मनको बातमा तिमीसँग, त्यसैले त भुल्ने गर्थे म मनको बातमा तिमीसँग। प्यारी मान्छे, हाम्रो भेटको पहिलो त्यो सुन्दर यात्रा कति रमाइलो भएको थियो है। तिम्रो साथ, त्यहीमाथि कोइलीको जस्तो तिम्रो मिठो बोलीले त त्यो यात्रा झन सुन्दर बनाएको थियो। यो मन तिम्रो मिठो बोली सुनि झुल्न मन गरिरहन्थ्यो। साँच्चीकै प्यारी मान्छे, त्यो सुन्दर यात्रा म कहिल्यै भुल्न सक्दिन। तिम्रो गुलाफी ओठले छरेको मुस्कान, पूर्णिमाले घेरेको तिम्रो बाटुली अनुहार, तिमीले दिएको निश्चल त्यो साथ म कहिल्यै बिर्सन सक्दिन। समय बित्दै गयो, हाम्रो सफा प्रेमको नातामा दाग लाग्न थाल्यो। हाम्रो मायामा बिछोडका तरंगहरू देखिन थाले। हाम्रो प्रेम कमजोर बन्न पुग्यो। किन प्यारी मान्छे, 4 वर्ष हाम्रो माया कमजोर हुनुमा मेरो कमजोरी थियो कि तिम्रो कमजोरी, या त दुवैको कमजोरी थियो? यो प्रश्न हामी दुवैको अगाडि उभिएको छ र यसको उत्तर पनि हामी दुवैले नै दिनुपर्ने हुन्छ। प्यारी मान्छे, हामीले कसैको करकापमा प्रेम गरेका थिएनौँ। न त लाग्छ तिमीले मलाई माया गर्नुपर्छ भनेर जिद्दी नै गरेकी थियौ, न त मैले नै जिद्दी गरेको थिएँ। हामीले त आफ्नो मनले गरेको निर्णय मानेर एक अर्कालाई प्रेम गरेका थिएनौँ र। प्यारी मान्छे, के गल्ती थियो र मेरो आज हाम्रो चोखो माया मेटी अन्तै बिहे गरी जानुपर्ने? के मैले तिमीले चाहे जति माया दिन सकिन र? के मैले हामीले खाएका कसम गरेका बासाको सिमाना तोडेर? म त तिमीलाई निस्वार्थ मनले सच्चा प्रेम गर्छु। जस्तो परिस्थिति परे पनि म आफूले प्रेम गरेको प्रेमिकालाई विश्वासघात गर्न सक्दिन, चाहे जीवन नै मृत्युलाई समर्पण गर्न किन नपरोस्। तर प्यारी मान्छे, तिमीले त केही नभनी माया मारी मलाई छोडेर गयौ। खाएका बाचा कसम पुरा नगरी तोडी गयौ। केही त कारण होला नि प्यारी मान्छे, मलाई छोडी जानै पर्ने, बाचा कसम तोडी अन्तै नाता गाँस्नु पर्ने। माया मार्न सक्छौ भने माया मार्नुको कारण किन बताउन सक्दिनौ प्यारी मान्छे? तिमी मबाट टाढा भएपछि म तिमीलाई कति फोन गर्थे, कति एसएमएस पठाउँथे, तर तिमीले न त फोन नै उठाउँथ्यौ, न त एसएमएस को जवाफ नै दिन्थ्यौ। झन् आजभोलि त फोन नै लाग्दैन। तिमीलाई के थाहा प्यारी मान्छे, तिमीले फोन नउठाउँदा, एसएमएस को जवाफ नदिँदा म कति रुन्थे, मेरो हालत कस्तो भएको थियो। कमसेकम फोन उठाएर आफ्नो मनको कुरा त भन्न सकिन्थ्यो नि, किन तडपाउनु थियो र मलाई यसरी? प्यारी मान्छे, तिमीले त कति सजिलै भन्यौ है, मलाई बिर्सिदिनुस्, मेरो बिहे हुँदैछ, हजुरले पनि अरूसँग नै बिहे गर्नुहोस्, म त हजुरको जीवन साथी बन्न सक्दिन। तर तिमीले भने जस्तो सजिलो कहाँ छ र? तिमीलाई भुल्न मुटुलाई दह्रो बनाई सँगै मर्ने सँगै बाँच्ने बाचा कसम सिसा सरी तोडी अरूलाई नै बिहे गरी जीवन साथी बनाउन। हाम्रो चिनजान हुन र हामीले साथीको नाता गाँस्नुमा न त तिम्रो गल्ती थियो, न त मेरो नै गल्ती थियो। गल्ती त मेरो यहाँ आएर हुन पुग्यो कि तिम्रो त्यो दुई दिनको मायाजाल बुझ्न सकिन। तिमीसँग भगवानलाई साँची राखी सँगै बाँच्ने मर्ने कसम खाए, तिम्रो त्यो बनावटी माया बुझ्न सकिन। तिमीले आज आई भन्छौ मलाई भुलिदिनुस्, अरू कसैको सिन्दुर भरी आफ्नो जीवनसाथी बनाउनुस्।
हुन त मेरो पनि घरबार भइसक्यो, तिम्रो पनि घरबार भइसक्यो प्यारी मान्छे। तिमीले केवल एकपटक कसैलाई चोखो माया गरेर त हेर, कसरी भुल्न सकिँदो रहेछ। मन मुटुमा सजाएको मायालुलाई कसरी पराईको सिउँदो रंगाउन सकिँदो रहेछ। आफूले चोखो माया गरेको प्रेमले धोका दिँदाको पीडा कतिसम्म हुँदो रहेछ भनेर। प्यारी मान्छे, तिमीले त सपना मात्र देखाएर पूरा नगरी अरूसँग बिहे गरी गयौ। यति धेरै माया गर्दा पनि कति अन्धो रहेछ तिम्रो मन। मेरो माया चिन्न सकिनौ, कति कठोर रहेछ तिम्रो मन, बुझ्न सकिनौ। त्यसैले पुराना कुराहरू बिर्सेर नयाँ जिन्दगीको सुरुवात गर्नु। जिन्दगीको अन्तिम पटक सम्झेर मलाई ती गुलाफी ओठमा खुसीको मुस्कान छर्दै विदाईका हातहरू हल्लाउनु। प्यारी मान्छे, तिमी जहाँ गए पनि जहाँ भए पनि सधैँ खुसी रहनु, कहिले पनि आँखाभरि आँसु नबगाउनु, जिन्दगीमा कहिले पनि हरेस नखानु। मलाई छाडी गए पनि अब तिमीले बिहे गरेको जीवन साथीलाई मलाई जस्तो कहिल्यै पनि धोका नदिनु, पीडा नदिनु। उसले चाहे भन्दा बढी माया दिनु, अन्तिम साससम्म साथ दिनु। बिहे गरेपछि जिम्मेवारी थपिन्छन्, तिनीहरूलाई पूरा गर्नु। विगतका कुराहरू सम्झेर वर्तमानलाई धमिलो नबनाउनु। तिमीले मेरो माया बुझेर बुझ पचायौ या मैले बुझ पचाए, कि कसको गल्ती थियो त्यो आजसम्म पनि बुझ्न सकेको छैन। तर तिम्रो बनेको घरलाई सम्हाल्नु, सदा खुसी रहनु, तिम्रो खुसी नै मेरो लागि ठूलो प्रसाद हुनेछ। तिमीले एक्लै पार्ने निर्णय गरिसकेपछि मैले अर्को बाटो रोजे, तर पनि यी उदास दिनहरूमा आँसुको बाढी बगाउँदै तिम्रै सम्झनाका अनन्त श्रृङ्खलाहरूमा रमाइरहेको छु। भौतिक सुख नभए तापनि आध्यात्मिक माया र आवश्यकताको परिपूर्ति गर्न सक्थे होला। आखिर त्यही निर्दयी पापी धनको घमण्डले आज तिम्रो मायामा घातक साबित भए। सम्झना लायक दिनमा ती घटनाहरू छाप बनेर रहेका छन्। त्यसैले आज समय र परिस्थिति अनुसार अर्कै मोडमा पुर्याउन बाध्य भएको छ। तिमी बाँधिएको त्यो न्यानो अङ्गालो कहिले पनि बिझाउने विषालु काण्डमा परिणत नहोस्। तिम्रो जीवन सुखमय बितोस्। मेरो तिमीलाई यही छ शुभकामना। उही तिम्रो हुन नसकेको राजेन्द्र साउद।
छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भीख माग्नु पर्थ्यो। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भीख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे।